नयाँ शैक्षिक सत्र सुरु भएसँगै देशभरका निजी विद्यालयहरूले पाठ्यपुस्तक, स्टेसनरीदेखि पोसाकसम्म आफै बिक्री गर्दछन् या आफूले भनेको ठाउँमा किन्न बाध्य पार्छन्। यो गलत परम्परालाई निजी विद्यालयहरूले अहिले पनि जारी राखेका छन्, जसको मार अभिभावकहरूले बेहोर्नु परिरहेको छ। निजी विद्यालयहरूको सीमित स्वार्थको कारण आफ्नो व्यवसायमा असर पर्न थालेपछि केही व्यवसायीले प्रहरीको सहयोगमा विद्यालय अनुगमन गर्न थालेका छन्। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको टोलीले राजधानीका विभिन्न विद्यालयमा अनुगमन गर्दा कतिपयले कक्षा कोठाबाटै र केहीले त भान्साबाट समेत पुस्तक बिक्री गरिरहेको पाइयो, जुन गैरकानुनी कार्य हो। सरकारी नीतिले विद्यालय हाताबाट शैक्षिक सामग्री बिक्री गर्न पूर्णतः बन्देज गरेको छ।
लुकी छिपी चाहिँ अब यो थाहा पाइ पाइ पनि, जस्तै यो घटना पनि होइन थाहा छ, बेच्न हुन्न भन्ने थाहा छ, तर स्कुलमा त होइन नि, यो त बाहिर हो भन्ने छ। हुन त स्कुलमा होइन भन्नुभएको छ, तर चाहिँ के वैधानिक छैन, प्यान नम्बर छैन, राज्यलाई कर तिरेको अवस्था छैन। त्यसले गर्दाखेरि स्कुलभित्र यो त कम्पाउन्डभित्रै जस्तो छ, तर उहाँहरूले के भने थाहा छ, कानुन यस्तो छ भन्दा पनि थाहा छ भन्नुभयो म्याडमले अघि। त्यसले गर्दाखेरि यो लुकी छिपी पनि गरे जस्तो गर्ने, सकेसम्म चाहिँ यो सल्टाउने किसिमले अब चोरी काम गर्नेमा चाहिँ अहिले परिणत भएको छ।
अनुगमन टोलीले विद्यालयबाटै पुस्तक बिक्री गरिरहेको फेला पारेपछि राजधानीको अमृत सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल रणभुल्लमा परे। विद्यार्थी र अभिभावकहरूलाई सजिलो होस् भनेर यसो गरिएको बताउने विद्यालय प्रशासनले क्षमा मात्र मागेन, आइन्दा त्यसो नगर्ने प्रतिबद्धता पनि जनायो।
ठिक छ, अब यो तपाईँहरूको अनुगमनमा यो ठिक लाग्दैन भने फेरि पनि म दावाका साथ भन्छु, विद्यालयले यसमा चाहिँ नि कुनै पनि भित्री र कुनै पनि चलखेल गरेको छैन। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले चाहिँ नि तपाईँहरूको मिसनलाई म सक्सेस गराइदिनुको लागि यसलाई चाहिँ नि यहाँबाट हटाउँला।
अमृत सेकेन्डरी बोर्डिङ स्कुलले विद्यालय छेउमा पाठ्य सामग्री भण्डारण गरी बिक्री गर्दै आएको थियो। सर्वोच्च अदालतले विद्यालयबाट कुनै पनि शैक्षिक सामग्री बिक्री नगर्न नगराउन 2069 सालमा फैसला सुनाएको थियो।
उहाँहरूले स्कुल हाताभित्रबाट एउटा किचनबाट इस्टिमेट लेखेको बिल प्रयोग गरेर पाठ्यपुस्तकहरू बिक्री वितरण चाहिँ गरिराख्नु भएको हामीले पायौँ। 2069 सालमा सर्वोच्च अदालतले यसलाई फैसलाको रूपमा चाहिँ ल्याइसकेको छ र सर्वोच्च अदालतको फैसला भनेको नेपाल सरकारको, नेपाल राज्यको कानुन हो। नेपाल राज्यको कानुन हामी सबैले मान्नुपर्छ र हामी मानेरै अगाडि बढ्नुपर्छ।
तर हरेक शैक्षिक सत्र सुरु भएसँगै विभिन्न निजी विद्यालयहरूले आफू खुसी विद्यालयबाट विभिन्न शैक्षिक सामग्री बिक्री गरिरहेका छन्। यो वर्ष मात्र राजधानीका करिब 3 दर्जन निजी तथा संस्थागत विद्यालयहरूले विद्यालय हाताबाट पुस्तक लगायतका सामग्री बिक्री वितरण गरेको महासंघको भनाइ छ। क्यामेरामा केशव श्रेष्ठका साथ कमलमणि पोखरेल।